यो घोषणा कार्यक्रममा सहभागी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू।
सम्पूर्ण साथीहरूमा नमस्कार, हृदयदेखि नमस्कार गर्दछु। भर्खरै हाम्रो भोजपुर जिल्लाको प्रत्यक्ष निर्वाचन प्रणालीको मतगणना सकिसकेको छ है। भर्खरै सम्पन्न मतगणनाको परिणाम अनुसार अञ्चलीभरिको माटो चिन्ह लिएर ध्रुवराज राईले 16,663 मत प्राप्त गरेर विजयी बनिसक्नु भएको छ। अहिले चाहिँ ध्रुवराज राई चाहिँ एउटा संसदीय पदमा पुगिसक्नु भएको छ। भोजपुर जिल्लाबाट एउटा संसदीय पदको एउटा प्रतिनिधि पाइएको छ। बधाई तथा शुभकामना ज्ञापनका साथसाथै संसदीय प्रतिनिधि बन्नुभएकोमा उहाँहरूलाई प्रदान गरिने प्रमाणपत्र र केही बधाई तथा शुभकामना एउटा समारोहको यो एउटा सानो क्लिप चाहिँ सन्दीप राई हुनुहुन्छ, रामप्रसाद राई गाउँपालिका, र उहाँको लाइभ ब्रोडकास्टबाट चाहिँ मैले यो रेकर्ड गरेको हो। त्यसैले मैले यहाँ मेरो यो च्यानलमा चाहिँ राख्न गइरहेको छु। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है।
ध्रुव राईले जितिसकेको अवस्था सबैलाई अवगत नै भइसक्यो होला। त्यसमा नारा जुलुस हुँदैन। सांस्कृतिक हर्क साम्पाङसँग अध्यक्षज्यूले गाउनुभएको गानाहरू, लेख्नुभएको गानाहरू बजाउँदै पोस्टरहरू चाहिँ निकाल्ने आजको कार्यक्रम रहेको छ साथीहरू।
निर्वाचन आयोग नेपाल, मुख्य निर्वाचन अधिकृतको कार्यालय, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 भोजपुर जिल्ला, प्रमाणपत्र। भोजपुर जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री ध्रुवराज राईले सबैभन्दा बढी सदरमत प्राप्त गर्नुभएकोले तपाईँ भोजपुर जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाण-पत्र प्रदान गरिएको छ। इति सम्वत 2082 साल फागुन महिना 24 गते, रेगोट सुबल, दस्तखत नारायण प्रसाद दाहाल, मुख्य निर्वाचन अधिकृत।
ल, धेरै धेरै बधाई छ। आज ध्रुव दाजुको कन्टिन्यू फोन आइरहेको छ, मेसेज आइरहेको छ। उहाँलाई
हजुरहरूले खाजा लगाइदिने चाहिँ बाहिर गरिदिनु भयो भने कार्यक्रम सम्पन्न गर्न हामीलाई चाँडो हुने थियो। जति यहाँ माथि आउनुभएको छ उहाँहरूले गर्नुहोला। उहाँ यतै आउँदै हुनुहुन्छ। हुन्छ, हस्, हस्।
अनि उहाँको फोनहरू धेरै आइरहेको छ। यदि उहाँलाई शुभकामना दिन चाहनुहुन्छ भनेदेखि केही दिनपछि शुभकामना दिनुहोला।
लोकतान्त्रिक प्रणालीको आधार भनेको स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन प्रणाली हो। जुन निर्वाचन प्रणालीलाई पालना गरेर यहाँ आज हामीले निर्वाचनको कार्यक्रम सम्पन्न गरेका छौँ र अन्तिम निर्वाचनको परिणाम घोषणा र प्रमाणपत्र वितरणको कार्यक्रम समेत सम्पन्न गरिसकेका छौँ। यो निर्वाचनमा संलग्न हुनुभएका सरकारवाला सबै निकाय तथा व्यक्तित्वहरूलाई म यही पोडियमबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य बन्नुभएको छ। यहाँले जनताको अपेक्षा पुरा गर्दै राष्ट्रको विकास, सुशासन र समृद्धिलाई महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ।
यहाँलाई बधाई तथा शुभकामना समेत भन्न चाहन्छु। र अब भने छोटो मन्तव्यको कार्यक्रम रहेको छ। बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन भोजपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान राजन पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शिक्षाकर्मीहरू तथा भोजपुरका सबै उत्साही दाजुभाइ दिदीबहिनी सबैलाई म राजन पौडेल मेरो व्यक्तिगत तर्फबाट, प्रमुख जिल्ला अधिकारीको तर्फबाट, जिल्ला सुरक्षा समितिको सदस्यको तर्फबाट र जिल्ला निर्वाचन व्यवस्थापन समितिको सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सबैजनाको मुहारमा उमङ्गका लहरहरू देखिरहेका छौँ, प्रसन्नताका लहरहरू देखिरहेका छौँ। हामी सबैजनाको प्रसन्नताको लहर, यो प्रसन्नताको जरिया स्रोत भनेकै यो हो कि नेपालले भर्खरै मात्रै एकजना भोजपुर जिल्लाबाट माननीय सांसद प्राप्त गरेको छ। यो हामीलाई लागि असाध्यै खुसीको कुरा हो। हामीले असाध्यै धेरै विकासशील भोजपुर जिल्लाको विकास, उन्नति र प्रगतिका लागि योभन्दा अगाडि लामो समय व्यतीत गर्नुभएका युवा नेतालाई देशको कानुन निर्माण गर्ने, विधायन निर्माण गर्ने सदस्यको रूपमा निर्वाचित गर्न सफल भएका छौँ। यो निर्वाचनको असाध्यै सुखद पक्ष हो र यस कामका लागि खटिनुभएका यहाँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। धन्यवाद। आफैमा यो निर्वाचन भनेको चाहिँ लोकतन्त्रको असाध्यै सुन्दर पक्ष हो, किनभने हरेक नागरिकहरूले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर यहाँले प्राप्त गर्नुभएको सार्वभौम सत्ता आजका मितिबाट भोजपुर जिल्लामा ध्रुवराज राईज्यूलाई अर्पण गर्नुभएको छ। यो आफैमा मतदान गर्ने प्रक्रिया मात्रै होइन, यो मतदान गर्ने प्रक्रिया सकिसकेपछि हामीले यहाँबाट दान मात्रै गरेका छैनौँ कि अपेक्षा गरेका छौँ, भोजपुरको विकास, समृद्धि, प्रगति र उन्नतिको अपेक्षा पनि गरेका छौँ। यो दान मात्रै गरेको विषय होइन, यो अपेक्षा गरेको विषय पनि हो। त्यसैले यो दानसँगै अब अपेक्षाहरू सुरु भएका छन्। यो अपेक्षा पुरा गर्ने सवालमा योभन्दा अगाडि जसरी उहाँ कटिबद्ध भएर चट्टान सरह लाग्नु भएको थियो, यसै गरी फेरि पनि लाग्नुहुनेछ भन्ने सबै हामी कर्मचारीको तर्फबाट, सुरक्षाको तर्फबाट ठुलो अटुट विश्वास पनि गरिरहेको छ। आफैमा राजनीतिक अभिभावकत्वमा आधारित भएर प्रशासनिक व्यावसायिकताले देशको विकास हुन सक्छ। यस अर्थमा हाम्रो प्रशासनिक व्यावसायिकता फल्ने र फुलाउने वातावरण तयार गर्नका लागि उहाँले असाध्यै सुन्दर राजनीतिक अभिभावकत्व दिनुहुनेछ भन्ने अपेक्षा पनि हामीले सँगसँगै यहाँ गरेका छौँ। यो निर्वाचनको शान्ति जसरी सौम्य ढङ्गले यहाँ पुरा भयो, यहाँहरू जसरी शालीन ढङ्गले यहाँ प्रस्तुत हुनुभएको छ, यो असाध्यै उदाहरणीय छ। मलाई लाग्छ भोजपुरमा हामीले असाध्यै शालीनतापूर्वक निर्वाचन सम्पन्न गर्यौँ। यो निर्वाचनको पहिलो दिन, निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको दिन मैले भनेको थिएँ, यो निर्वाचन भनेको राजनीतिक दलहरूको मात्रै परीक्षा होइन, यो निर्वाचन भनेको हामी कर्मचारीहरूको पनि परीक्षा हो कि हामी कति हदसम्म तटस्थ रहन सक्छौँ भन्ने कुरा मैले विश्वास गरेको छु। हामीहरू यो तटस्थताको परीक्षामा कति पनि कमजोरी नगरिकन यो निर्वाचन सम्पन्न गर्न सक्यौँ भन्ने कुरामा मैले आफूले आफूलाई अपेक्षा पनि गरेको छु। यस अर्थमा आगामी दिनमा यहाँहरूसँगको सहयात्रा अझ सघन हुने, भोजपुरको सेवा प्रवाहमा अझ हामी सँगसँगै जाने कुराको अपेक्षा गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्दै यहाँबाट सम्पन्न हुने विजय जुलुस यहाँले यो समयघरि शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
श्री ध्रुवराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निर्वाचन परिणाम घोषणा बधाई ज्ञापन कार्यक्रमका सभापति, निर्वाचन आयोगका प्रमुख माननीय न्यायाधीशज्यू, हामीसँग निर्वाचनमा सहभागी राजनीतिक दलका सम्पूर्ण उम्मेदवार मित्रहरू, राजनीतिक दलका नेता साथीहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मीका सम्पूर्ण प्रमुखज्यूहरू लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू, यो घोषणा कार्यक्रममा सहभागी सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई यो लामो समयदेखि हामीले अभ्यास गरिरहेको निर्वाचनको कार्यक्रममा तपाईँहरू सबैजना सरिक हुनुहुन्छ। हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई भोजपुरी जनताहरूले आज निर्वाचित गरेको यो घडीमा हाम्रो पार्टीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट मरिमरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यहाँ धेरै बोलिरहन चाहिनँ। सबैलाई किन म अहिले धन्यवाद दिन चाहन्छु भने यो बेलामा निर्वाचन कस्तो ढङ्गबाट हुन्छ भन्ने धेरै मान्छेको चासो थियो। हाम्रो राजनीतिक दलहरू हामी सहभागी भयौँ। तपाईँ सबैलाई हाम्रो कार्यकर्ताहरूले कसैले पनि, हाम्रो श्रमदाताहरूले कसैले पनि नराम्रो वचन गरेको छ भने म हाम्रो पार्टीको एकजना उम्मेदवार भएको हिसाबले, म भोजपुरको अभिभावक भएको हिसाबले, म यो भोजपुरकै माटोमा तपाईँहरूसँगै हुर्केको हिसाबले आगामी दिनहरूमा हामी भुलवश तपाईँहरूलाई कसैलाई केही भन्ने छैनौँ। मेरो कार्यकर्ता अथवा हाम्रो श्रमदाताहरूले त्यस्तो तपाईँहरूलाई नराम्रो गरेको छ भने म फर्स्ट अफ अल माफी माग्न चाहन्छु। र विश्वास छ हामी मित्र ढङ्गबाट यो जिल्लामा अगाडि बढ्नेछौँ। लोकतन्त्रलाई हामीले विश्वास गरेका छौँ र नै आज हामी सहभागी भइरहेका छौँ। सबै प्रत्यक्षतर्फका 12 दलका उम्मेदवार साथीहरू हामी सबैले जितेका छौँ, भोजपुरी जनताहरूले जितेका छौँ कि हामी एउटा देश र माटोलाई माया गर्ने मान्छेहरूको पक्षबाट म एउटा उम्मेदवारी थिएँ। तपाईँहरूले लामो लोकतन्त्रको आन्दोलनमा तपाईँहरूले रगत पसिना बगाउनु भएको छ। सबैलाई म सम्मान गर्न चाहन्छु र तपाईँहरू सबैले उहाँहरूलाई सम्मान गर्नुहोस्। त्यस्तै हुन्छ सम्मान, जोरदार सम्मान गर्नुहोस्। यति कुरा राख्दाखेरि मभन्दा धेरै अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावसहित हामी यो जिल्ला बनाउने मात्र होइन, देश निर्माण गर्नमा अघि बढ्नेछौँ। धेरै कुरा राख्न चाहिन्न। फेरि पनि सबैलाई दुःख कष्टहरू भएको छ, त्यो सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई, भोजपुरी जनताहरूलाई त्यसमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। यस कार्यक्रमका प्रमुख अतिथि तथा नवनिर्वाचित भोजपुर जिल्लाका प्रतिनिधि सभाका सदस्य श्री ध्रुवराज राईज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, यो प्रतिनिधि सभामा प्रतिस्पर्धीको रूपमा रहनुभएका अन्य उम्मेदवारज्यूहरू, समानुपातिकतर्फ उम्मेदवारज्यूहरू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख कोष नियन्त्रकज्यू, सेसदारज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अरू सुरक्षाकर्मी साथीहरू र यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण भोजपुरका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पुनः एकपटक हार्दिक नमस्कार भन्न चाहन्छु। कतिपय अवस्थामा चाहिँ निर्वाचन हुँदैन भन्ने खालको अवस्था पनि थियो, तर हामीले शान्तिपूर्वक र स्वतन्त्रतापूर्वक र निष्पक्ष रूपमा चाहिँ यस जिल्लामा निर्वाचन सम्पन्न गर्न सफल भएका छौँ। त्यसको लागि सबभन्दा बढी भूमिका हाम्रो भोजपुरका आदरणीय जनसमुदायहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस प्रतिस्पर्धामा रहनुभएका सम्पूर्ण उम्मेदवारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षा निकायमा काम गर्ने अफिसरदेखि लिएर जवानसम्मले चाहिँ यसमा आफ्नो तटस्थता अप्नाई निष्पक्ष रूपमा यो निर्वाचन सम्पन्न गर्न उहाँहरूले जुन भूमिका निभाउनु भएको छ गर्न चाहन्छु। यसको साथसाथै आज हामी बिचबाट निर्वाचित हुनुभएका जुन प्रतिनिधि सभाका मान्य सांसद ध्रुवराज राईज्यू हिजो स्थानीय निकायमा हुँदाखेरि उहाँले त्यो पालिकाको अथवा यो भोजपुर जिल्लाको विकासको लागि धेरै काम गर्नुभएको भन्ने हामीले पनि थाहा पाएका छौँ। उहाँलाई आजबाट अब यो विकासको कामभन्दा पनि विकासको काम सँगसँगै अर्को एउटा थप दायित्व पनि यहाँ उहाँमा आइपरेको छ। विकास त भोजपुर जिल्लाको उहाँले गर्नुपर्छ, त्यस साथसाथै भोजपुर जिल्लाको विकास र समग्र देशको विकासको लागि चाहिँ आवश्यक पर्ने नीति निर्माणमा उहाँको चाहिँ ठुलो भूमिका रहनेछ र उहाँ त्यो भूमिकामा चाहिँ खरो रूपमा उत्रिनुहुनेछ र हाम्रो भोजपुरका मतदाता दाजुभाइ दिदीबहिनीहरूको अपेक्षा पुरा गर्न चाहिँ उहाँ सफल हुनुहुनेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो कार्यमा अब हामी यो प्रजातान्त्रिक व्यवस्थामा प्रतिस्पर्धा हुने स्वाभाविक कुरा हो र उहाँ बाहेक अन्य 11 जना उम्मेदवारहरू पनि यसमा प्रतिस्पर्धी हुनुहुन्थ्यो र भोजपुर जिल्लाको उन्नयनको लागि यहाँ कार्यरत राजनीतिक दलहरू, उम्मेदवारहरू लगायत सम्पूर्णको चाहिँ उहाँलाई एकदम हार्दिकतापूर्वक र सकारात्मक सहयोग हुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। र उहाँ आफै पनि एनर्जेटिक हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँलाई चाहिँ अब हाम्रो यहाँको भोजपुरको समस्या के छ भन्ने कुरा पनि राम्ररी बुझ्नुभएको छ। त्यसैले गर्दा उहाँले सबैको सरसल्लाह सहित भोजपुरको उन्नति प्रगतिको लागि चाहिँ अझ बढी भूमिका खेल्न सक्ने ठाउँमा पुग्नु भएकोले उहाँलाई त्यो कार्य गर्न सफलताको शुभकामना सहित फेरि पनि म हार्दिक हार्दिक धन्यवाद र भन्दै यो कार्यक्रम चाहिँ समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद।